Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ शङ्कर पाण्डेसँग। उहाँसँग हामी राजनीतिको बारेमा, अध्यात्मको बारेमा दुवै चर्चा गर्नेछौँ। समसामयिक राजनीति कति अस्रल्ल परेको छ यहाँलाई थाहै छ कि सरकार यति मजबुत छ, मान्छेलाई लागिराखेको छ यो सरकार मजबुत छैन र कुनै पनि बेला ढल्छ भनेर। प्रधानमन्त्रीका हरकतहरू पनि त्यही प्रकृतिका रहेका छन्। मन्त्रीहरू फेरिने, आउने, जाने यो क्रम पनि चल्न थालि नै सकेको छ। त यो तरल राजनीतिले सङ्केत के गरिराखेको छ? आन्दोलनको एउटा माहौल बनिराखेको छ, शिक्षकहरूको आन्दोलन चलिराखेको छ, यहाँनिर फेरि त्यस्तै प्रकारको आन्दोलन यो धर्मनिरपेक्षता भएन भनेर पनि चलिराखेको छ, राजा ल्याउँ भनेर यो पनि चलिराखेको छ। यी सम्पूर्ण कुराहरूले सङ्केत के गरिराखेको छ आज त्यसमा पनि हामी चर्चा गर्नेछौँ। सँगसँगै एउटा राजनीतिकर्मी चाहिँ नि आध्यात्मिक हुनको लागि कति जरुरी छ? हामी कहाँ धेरै मानिसहरू असाध्यै पैसाको पछाडि कुदेको देखिन्छ। हरेक व्यक्ति पैसा, पैसा र पैसाको पछाडि कुदेको देखिन्छ। त पैसा कति जरुरी छ? मान्छे किन यति धेरै पैसा मात्रै कमाउन चाहन्छ? पैसा नभए के हुन्छ र पैसा कति चाहिन्छ, त्यो पनि आज हामी चर्चा गर्नेछौँ। किनभने सांसद भएर, चुनाव जितेर, राजनीतिमा लागेर अनि एउटा आध्यात्मिक लाइनमा लागिरहेको मानिसलाई कति पैसा चाहिँदो रहेछ त? खाली खुट्टा हिँडेर पनि उहाँको जीवन चलिराखेको छ, साधारण ढङ्गबाट खाँदाखेरि पनि चलिराखेको छ, अरूलाई किन चल्दैन? त्यो आज हामी उहाँसँग चर्चा गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
अब चाहिँ अलिकति पूर्ण रूपमा नै आध्यात्मिक लाइनमा लाग्नुभयो तपाईँ?
अध्यात्म त आफैमा पूर्ण छ। पूर्णताको एउटा मात्रै चिज कुनै पूर्ण छ भने त्यो अध्यात्म मात्रै छ।
होइन, राजनीति चाहिँ
तर पूर्ण रूपमा आध्यात्मिक हुनुका लागि धेरै ठुलो साधना चाहिन्छ। अहिले त काम चलाउ आध्यात्मिक हो, यो काम चलाउ आध्यात्मिक हो।
काम चलाऊ,
आफूलाई कति चाहिन्छ?
राजनीति चाहिँ पुरै छोडिदिनु भयो?
म राजनीतिको विद्यार्थी हो, राजनीतिशास्त्र पनि मेरो विषय हो, विज्ञान पनि मेरो विषय हो र अध्यात्म मेरो साधना हो। त्यसकारण म धर्म, राजनीति र विज्ञानमा जुन दिनदेखि लागेँ त्यस दिनदेखि बराबरै छु। तर अहिले राजनीतिको नाममा एउटा अन्तर्राष्ट्रिय कुटनीति चलेको छ, नेपालमा राजनीति छैन। राजनीति नभएका हुनाले प्राय मान्छेहरू प्रश्न गर्छन्, त्यो राजनीति भनेको नै अहिले त त्यो अन्तर्राष्ट्रिय कुटनीति अनुसार कति बेला कसलाई माथि बढाउँछ, कति बेला कसलाई तल झार्छ हो। अनि त्यसपछि बाहिरको व्यापार बढाउनका लागि कस्तो कुरा खानुपर्छ, कस्तो कुरा लाउनुपर्छ, होइन, के गर्ने, विकासका मोडेलहरू के गर्यो भने कुन देशलाई फाइदा हुन्छ भन्ने कुरालाई राजनीति भनेको छ है। आफ्नो देशको अस्मिता बचाउने, आफ्नो देशको जरो समाएर आफ्नो जमिनमा टेकेर आफ्नै एउटा मौलिक अर्थतन्त्र विकास गर्नुपर्छ भनेर लाग्ने मान्छेहरूलाई आजभोलि राजनीति तपाईँले छोड्नुभयो भन्ने प्रश्न आउँछ। त्यो पनि मलाई एउटा आश्चर्य लाग्छ।
मतलब यो राजनीति छोड्नुभयो भने मतलब सक्रिय राजनीति भने सङ्गठन निर्माण गर्ने, भाषणहरू गर्ने, चुनाव लड्ने, जित्ने, संसदमा आउने, मन्त्री हुने, प्रधानमन्त्री हुने, यो जुन लोभलाभका पदहरू छन् नि, यो चाहिँ छोड्नुभयो भने मैले।
लोभलाभको पद त मान्छेको आफ्नो भावना अनुसार हुन्छ। आवश्यकताले मान्छे जहाँ पनि जानुपर्छ, कुन ठाउँमा कस्तो व्यवहार गर्ने भन्ने जान्यो भने त्यो मान्छे हुन्छ है। आफ्नो भित्र के छ त्यही कुरा हरेक ठाउँमा प्रयोग गर्यो भने एउटा मान्छे पागल हुन्छ। कहीँ बाबु बन्नुपर्छ, कहीँ छोरो बन्नुपर्छ, कहीँ श्रीमान बन्नुपर्छ, होइन? पर्दैन।
पर्छ।
एउटा मान्छेका कति भूमिका छन्। अहिले त्यो ठाउँअनुसार आफ्नो भूमिका फेरिएको नबुझेपछि मान्छेलाई धेरै दुःख हुन्छ। अहिले त्यही भएको छ।
यो नेपाली कङ्ग्रेस पार्टीले चाहिँ भूमिका कसरी बिर्स्यो त?
यो सत्ता र शक्तिले मान्छेमा उन्माद आउँछ।
राजनीति त सत्ताको लागि नै गरिन्छ नि,
होइन, सत्ता व्यवस्थापनको लागि गरिन्छ। सत्ता यो चाहिँ शक्ति उपयोगका लागि होइन कि शक्ति सदुपयोगका लागि।
सत्तामा नजाने हो भने त राजनीति गर्नुको अर्थ पनि रहेन, किनभने राज्य रूपान्तरणै गर्न
नभए सत्तामा जाने नजाने भन्ने कुरा होइन क्या, व्यवस्थापन गर्ने, कुन व्यक्तिलाई कुन ठाउँमा राख्ने, कति बेला के काम गर्ने भन्ने एउटा व्यवस्थापन हुन्छ नि, मानव व्यवस्थापन हो। राजनीति भनेको त मानव व्यवस्थापन हो है। अनि राजनीति भनेको त्यो अध्यात्मभन्दा अलिकता थोरै तलको विषय मात्रै हो, राजयोगको विषय हो। राजनीति भनेको राजयोगको विषय हो, बुझ्नु भएन? नीतिहरू, नीति नभइकन त म बिहान घरबाट यहाँ आउन पनि एउटा नीति फलो गरेर आउनु पर्यो, परेन? पर्छ नि। अहिले इन्टरभ्यू दिँदैछु, यसमा एउटा नीति फलो गर्नुपर्छ, पर्दैन?
पर्छ पर्छ पर्छ।
यी नीतिहरूमा सर्वोत्तम नीतिको नाम राजनीति हो।
र तपाईँ भनिदिनुहुन्छ नेपालमा राजनीति नै छैन रे।
अहिले छैन।
यहाँ के छ त? राजनीति छैन भने
अन्तर्राष्ट्रिय कुटनीति
तर आम मान्छेहरूको बुझाइ के छ भने यहाँ राजनीति छैन, यहाँ लोभ छ, ढाँट छ, छल छ, बदमासी छ, फटाइ छ र त्यसैलाई राजनीति भनिन्छ भने।
नाइन, यस्तो हुन्छ। लोभ छल ढाँट त हरेक मान्छेसित छ। बुद्धिमान मानिसले त्यो लोभलाई दबाउँछ है, अनि रिसलाई दबाउँछ। कति बेला कहाँ रिस प्रयोग गर्नुपर्छ, कति बेला कहाँ चाहिँ के गर्नुपर्छ त्यसअनुसार गर्छ। जो आफू बुद्धिसँग जोडिएको मान्छे, त्यही मान्छेलाई बुद्धिसँग जोड्न अध्यात्म चाहिन्छ क्या।
ए
मनले चलाएअनुसार मान्छे चलिराखेको छ है, मनमै चलिराखेको छ। मनमा चल्ने भनेको के हुन्छ? मन, बुद्धि र शरीर छ कि छैन? तिनवटा छ नि, छ।
छ।
अब शरीर भन्ने कुरा चाहिँ नि यो, यसलाई खानुपर्छ, लाउनुपर्छ, पर्दैन? पर्छ, यताउता गर्नुपर्छ, कपडा
तपाईँलाई त थोरै खाए नि पुग्ने रहेछ,
सबैलाई थोरै खाने, थोरै खायो भने धेरै बाँचिन्छ, स्वास्थ्य राम्रो हुन्छ। धेरै खायो भने त मल बनाउने मात्रै हो।
तपाईँ त एक छाक मात्रै खानुहुन्छ होइन?
एक साग खान्छु, त्यो पनि कतिपय दिन खान्न, सामान्य खान्छु, सादा खान्छु।
बिहान
अझ हाम्रो पुर्खाहरूले खायो भन्दा त मैले पनि अझै धेरै खाँदैछु। पुर्खाहरूले कति थोरै खाएर निर्वाह गरे, हावा खाएर पनि जिए, पानी खाएर मात्रै पनि बसे। केही समय त हामीले पनि गऱ्यौँ अभ्यास।
बिहान त तपाईँ केही पनि खानुहुन्न, साँझ एक छाक खाना खानुहुन्छ।
आजभोलि नियम फेरियो,
के गर्नुभयो?
साँझको बदला म दिउँसो खान्छु, साँझ खान्न।
बिहान पनि नखाने, साँझ पनि नखाने, दिउँसो खाने,
दिउँसो बिहान सूर्य छँदै एक टाइम खाने, बस खतम।
अनि सक्यो, पुग्छ।
पहिला धेरै कुदिराख्न पर्दाखेरि कहाँ पुगिन्छ, कहाँ बसिन्छ, के हुन्छ ठेगान हुँदैन थियो, अनि साँझमा खान्थेँ। त्यो पनि एउटा अभ्यास थियो।
शुद्ध शाकाहारी खानेकुरा दिउँसो एकचोटि खाने।
नुन बाहेकको
नुन पनि खानुहुन्न? नुन छोडेको कति भयो?
45 वर्ष जुत्ता छोडेको, नुन छोडेको सबै सँगै हो।
नुन र जुत्ता सँगै छोड्नुभयो।
कपडा पनि छोडेको थिएँ, कपडा त अहिले लगाउँछु नेपाली कपडा।
यसले मान्छेलाई चाहिँ नि अलिकति सादगीपूर्ण जीवन बिताउनको लागि सहज बनाउँछ होइन?
आफूले आफूलाई कन्ट्रोल गर्नुपर्छ है, आफूले मनलाई कन्ट्रोल गर्नु पऱ्यो क्या। बुद्धिले मनलाई कन्ट्रोल गर्यो भने त्यो मान्छे हुन्छ है। मनले बुद्धि चलाउन थाल्यो भने मान्छे चाहिँ दानव हुन्छ, भ्रष्टाचार गर्छ, चाहिए नचाहिए काम गर्छ, एउटा गल्ती गर्छ फेरि त्यो छोप्नलाई अर्को गल्ती गर्नु पर्यो होइन। यस्तै यस्तै भइरहन्छ। अनि उसले अरूलाई देख्दैन, अनि ऊ एउटा यस्तो पोजिसनमा पुग्छ, ऊ जताततैबाट डराएर आफू सुरक्षित हुने मात्रै काम गर्छ। आफू बसेको ठाउँ सुरक्षित गर्ने, आफू आफ्नो सुरक्षा कसरी गर्ने भनेर डराएपछि ऊ चाहिने विवेक गुमाउँछ उसले,
ए त्यो डरको कारणले त्यो घर बलियो बनाउनु पर्ने, पर्खाल लाउनु पर्ने, ढोका हाल्नु पर्ने, गार्ड राख्नु पर्ने,
डरको कारणले। अनि गेटै पछि त्यो के अरे लक लाउनु पर्ने, रिमोट राख्नु पर्ने, खुला जीवन बाँच्न सक्दैन नि त,
लक लाउनु पर्ने, त्यो केले भन्दा डरले।
डरले त हो नि।
प्रधानमन्त्री केपी ओलीलाई अहिले 7-8 महिना भयो उहाँले सरकार चलाइराख्नु भएको छ, तपाईँहरूको पार्टीले पनि उहाँलाई मद्दत गरिराखेको छ, सरकार चलाइराख्नु भएको छ, दिनकै भाषण गर्नुहुन्छ प्रधानमन्त्रीजी, सुनि नै राख्नु भयो होला। सुझाव के छ तपाईँको उहाँलाई?
चाहे केपी
म केपी ओलीकै मात्रै कुरा गरेँ अहिले,
ओलीकै कुरा गर्नु न, एउटा मात्रै कुरा गर्नुहुन्न कि कुरा गर्दाखेरि समीक्षात्मक गर्नुपर्छ।
अरूको नि गर्छु, अरूको नि गर्छु।
एउटालाई लक्ष्य गरेर कसैलाई खेद्ने काम गर्ने होइन।
प्रधानमन्त्री त तपाईँको मेरो सबैको भयो नि त।
प्रधानमन्त्री एकदम सम्मानित पद हो, सम्माननीय प्रधानमन्त्री भन्छौँ होइन, हामीले सम्मान्य भन्ने चलन छ नि, त्यो सम्मान ग्रहण गर्न लायक भएर चल्नुपर्छ।
छ।
उहाँहरूले जति बेला गठबन्धन गर्नुभयो, 7 बुँदे प्रस्ताव लिनुभयो। 7 बुँदे प्रस्तावको मुख्य कुरो त संविधान संशोधन थियो होइन। त्यो संविधान संशोधनको कुरै बिर्सिनु भयो त अनि त अरू अरू बकबक गर्दै बस्दै गर्ने त काम हुन्छ। अहिले संविधानले परिवर्तन खोजेको छ, जनताले नचाहेको संविधान यहाँ आयो है। संविधानमा धेरै राम्रा विषयहरू पनि छन्, तर कतिपय विषयहरू संविधान निर्माणको विषयदेखि विवादित छन् होइन। अन्तरिम कालदेखि तपाईँहरूलाई थाहा छ, अन्तरिम कालमा धर्मनिरपेक्षताको विरोध गरेर निक्लिने म एक्लै थिएँ, थाहा छ नि तपाईँहरूलाई। तर त्यति बेला त मिडियाले पनि कभर गर्न सकेन, गरे कतिपयले गरे, अलि अलि अलिअलि गरे, तर खासै गर्न सकेनन्।
गरे नि होइन, अहिले बिर्सिए त्यति बेला त।
एउटा गोर्खापत्रले एउटा न्युज राखेको रहेछ मेरो त्यति बेला
मतलब चाहिँ तपाईँले धर्मनिरपेक्षताको विरोध गर्नुभयो, तपाईँको पार्टीले पनि साथ दिएन नि त।
विरोध गर्दाखेरि। होइन, पार्टीले त त्यति बेला कारवाही गर्ने कुरा गर्थ्यो। अहिले त बडे बडे नेताहरूले पनि कुरा गर्न थालेछन्। मैले त्यति बेला भनेको थिएँ, एक दिन यस्तो आउँछ धर्मनिरपेक्षताको समर्थन गर्न सक्ने मान्छे यहाँ कोही पनि हुनेवाला छैन। किनभने जुन धर्म भन्ने शब्द संस्कृतमा छ नि, हाम्रो परिवेशमा सनातन परम्परामा जसलाई धर्म भनिन्छ त्यो भनेको सृष्टिको शाश्वत नियम हो, सृष्टि स्थिति र प्रलयको शाश्वत नियम हो। त्यसको नियन्त्रक एउटा मात्रै छ, त्यो शक्ति हो, सर्वशक्तिमान।
त्यो संविधानमा धर्मनिरपेक्षता लेखे पनि हिन्दू राष्ट्र लेखे पनि फरक के पर्छ र?
त्यो
एउटा व्यक्तिलाई तपाईँले आफ्नो सनातन धर्म मान्नको लागि कसैले रोकेको छैन, अर्को व्यक्तिलाई पनि त्यसै गरी धर्म मान्नको लागि कसैले रोकेको छैन,
मूल विषयमा जाउँ न, यो महत्त्वपूर्ण समयलाई नै मूल विषयमा लैजानुपर्छ।
के फरक पर्यो? होइन, के फरक पर्यो?
सबभन्दा पहिला सनातन धर्मको कुरो चलिरहेछ नि, हो। धर्मनिरपेक्षता पछि त दोस्रो संविधान सभा दोस्रो हुन्न भन्छन्, तर नेपालमा त दोस्रो पनि भयो नि, भएन?
भयो भयो,
त्यो दोस्रो संविधान सभाले धर्मनिरपेक्षताको व्याख्या गर्नु पऱ्यो कि परेन?
व्याख्या गर्यो
व्याख्या गर्यो गरेन? व्याख्या गर्न पर्ने किन राखेको? सनातन धर्मनिरपेक्षता भनेको सनातन धर्म मास्ने कुरा होइन, सनातन धर्म जोगाउने कुरा हो भनेर व्याख्या गरेको छ छैन?
छ त्यो, किनभने मानिसहरू असन्तुष्ट भए नेपालमा चाहिँ धर्म
किन त्यत्रो कुरा लेख्न पर्यो? नै नेपाल नै सनातन धर्मको उत्पत्ति भएको देश हो र यहाँ सनातन धर्मको बाहुल्य भएका व्यक्तिहरू छन् भनेर लेखे हुन्छ नि, हुँदैन? त्यसको गौरव हुन्छ नि त। सनातन धर्मको यत्रो विश्वमा खोजी भइराखेको छ। तर सुन्नुहोस्, आज मैले यहाँ तिनवटा कुरा बताउँछु, विशेष कुरा, नखुलेका कुरा, अहिलेसम्म नखुलेका कुरा क्या अरूले जे जे चलेको छ त्यही चलाउनलाई त धेरै कुरा भयो।
यो है
हिन्दू राष्ट्रको कुरा चलेको छ, हो, सनातन धर्मको कुरा चलेको छ, सनातन राष्ट्र हुनुपर्छ हिन्दू राष्ट्र होइन भन्ने कुरा पनि चलेको छ, छैन? अनि त्यसपछि अब यस्तै जोडिएका अरू धेरै विषयहरू छन्, होइन? कतै कसैले राजा बिनाको हुन्न भन्छ, कसैले राजा राख्न हुँदैन भन्ने छ। यस्तो कुरामा गएको छ नि त, विवाद यतातिर गएको छ नि।
छ।
अनि एउटा एउटाको महत्त्वाकांक्षा जगाएपछि मान्छेलाई त्यो मान्छे त्यस्तो चिज हो क्या। हनुमानलाई पनि तिमी यस्ता बलिया छौ, सक्छौ, समुद्र तर्न सक्छौ भनेर उफ्रिएर तरेको हुन् नि, नभएसम्म त खुचुङ्ग गरेर बसेका थिए, थाहै थिएन नि त।
उसलाई आफ्नो शक्ति थाहै थिएन।
त्यस्तै विभिन्न शक्ति केन्द्रहरूलाई उराल्ने काम पनि आफ्नो विरोधी दबाउनका लागि विभिन्न शक्ति केन्द्रहरूलाई उकास्ने काम पनि चलिरहेछ नि, छैन? आफ्नो जब मान्छेको भ्रमित हुन्छ नि, विस्मृतिजन्य व्यवहार गर्छ, नचाहिएको कुरा सङ्ग्रह गर्छ, खान नआउने कुरा खान्छ, गर्न नआउने कुरा गर्छ, उसो विस्मृति हुन्छ क्या। ध्यायतो विषयान पुंसः सङ्गास्ते उपजायते, सङ्गात सञ्जायते कामः, कामात् क्रोधो भिजायते, क्रोधात् भवति सम्मोह।
समूहात स्मृति विभ्रम, स्मृति वंशात बुद्धिनाशो, बुद्धिनाशात प्रणश्यति। त्यो सम्झन सक्ने शक्ति नै लोप हुन्छ।
नाश हुन्छ।
म मान्छे हुँ, यो ठाउँमा मेरो के भूमिका हुन्छ भन्ने कुरा नै बिर्सिन्छ क्या उसले। ऊ आफ्नो आफू जोगिने मात्रै धन्दा गर्छ। अहिले त्यस्तै भइरहेको छ नि।
अहिले त्यही धन्दा छ आफू जोगिने।
हो, त्यसकारण सुन्नु, सनातन धर्मको कुरा एउटा, हिन्दू राष्ट्रको कुरा एउटा, र वर्तमान सन्दर्भमा जति पनि पात्रहरू देखिया छन् नि, ती पात्रहरूमध्ये को कुरो के हो या नयाँ पात्र केही छ कि? मूल विषय अहिले एउटा नेपाली भएर सोच्दाखेरि 17 वर्षको उमेरदेखि मेरो कर्तव्य छ नेपाल आमाप्रति। मैले खाना लाउनु हुँदैन, मैले चाहिँ मेरो खालि मेरो पढ्ने, म त एमबिबिएस डाक्टर हो नि भनेर पढ्न आएको मान्छे हो नि। 17-18 वर्षको उमेरमा बिपीको एउटा वक्तव्यले नेविसङ्घमा लाएर अनि त्यसपछि गाउँमा बसेर सङ्गठन गरेर पार्टीका विभिन्न तहदेखि सभापतिसम्म र त्यसपछि यतातिर सांसद पनि जनताको मायाले दुई पटक तीन पटक भन्दा पनि मिल्छ नि।
अन्तरिम संसद पनि आउनुभयो
48 सालको निर्वाचित सांसद, 56 सालको निर्वाचित सांसद, फेरि पुनर्स्थापित सांसद होइन।
अनि पुनर्स्थापित।
त्यो पुनर्स्थापित जुन प्रतिनिधि सभा हो त्यहाँ धर्मनिरपेक्ष भएपछि म ओझेलमा छु। ओझेलमा छैन तर जनताको साथमा छु।
होइन, मैले एउटा कुरा भन्न खोजेको अघिकै कुरालाई कन्टिन्यू गरौँ। धर्मनिरपेक्षता हुँदा र नहुँदा के फरक पर्दो रहेछ भन्ने अहिलेको मेरो मूल प्रश्न थियो क्या।
सही बाटो हिँड्दा र गलत बाटो हिँड्दा कति फरक हुन्छ, त्यही फरक हुन्छ।
यो त मनको कुरा न हो।
धर्मनिरपेक्ष हुनै सक्दैन, मनको कुरा होइन।
अघि यहाँले भन्नुभयो नि मनको कुरा न, मनले चाहिँ नि कन्ट्रोल गरेपछि त्यो मान्छे त पागल हुने रहेछ भनेर यहाँले अघि जुन भन्नु
सुन्नु न पहिला, धर्म भनेर जुन परिभाषा अहिले लगाइएको छ यो अङ्ग्रेजी परिभाषा हो के,
होइन, एउटा व्यक्तिको स्वतन्त्रता त हनन गरेको छैन नि।
यो कुरै अर्कै हो। व्यक्तिको स्वतन्त्रता हनन भएको छ, बच्चैदेखि हनन भएको छ।
कसरी? तपाईँले टिका लाउनु पनि पाउनु भएको छ, मन्दिरमा पूजा गर्नु पनि पाउनु भएको छ, अर्को मान्छे चर्च जानु पनि पाएको छ, अर्को मान्छे चाहिँ नि गुम्बा जानु पनि पाएको छ।
त्यो कुरा होइन, त्यो होइन, त्यस्तो होइन, त्यस्तो होइन। सुन्नुहोस् पहिला मेरो कुरा सुन्नु। बच्चा जन्मिँदै उसले आफ्नो एउटा कर्म लिएर आएको हुन्छ। ऊ वास्तविक काम, निश्चित काम गर्नका लागि ऊ जन्मिएको हुन्छ। सनातन धर्मको परिभाषा अनुसार पूर्वजन्म, वर्तमान जन्म र पुनर्जन्म समेत मान्छ सनातन धर्मले। यो त थाहा छ नि सबैलाई। पहिलेको काम, बाँकी रहेको काम सम्पन्न गर्नलाई यहाँ आएको हुन्छ। त्यो हाम्रो शिक्षा पद्धतिमा सबभन्दा ठुलो खराबी छ। त्यो प्रज्ञा चेतना हुन्छ नि, त्यो उसको जिन के हो भन्ने कुरा पत्ता लगाएर त्यसको त्यो सनातन स्वधर्म भनेको त्यो हो। उसको के छ, पहिलेको कुन कुरामा त्यो अल्झिएर बसेको छ र कहाँबाट त्यो विकसित भएर उसको पूर्ण ऊर्जा खुल्छ भन्ने कुरा हेर्ने विद्या हुनुपर्छ।
हो, त्यो त यो यसले कहाँ सङ्कुचित गर्यो त यो संविधानले त्यो कुरा हेर्नको लागि?
हो, शिक्षा जुन भनेर ल्याइया छ नि, विद्यालय शिक्षा बनाइयो 28 सालदेखि, अहिलेदेखि कुरा होइन, आज संविधानले बिगारेको कुरा होइन यो।
त्यही त म भन्दैछु, यो त
पृथ्वीनारायण शाहले पादरी धपाए दिनदेखिका कुरा छ नि अहिले।
28 सालमा नयाँ शिक्षा ऐन जुन आयो,
मूल कुरा के हो? सभ्यता कहाँबाट सुरु भयो, मान्छेको सबभन्दा मान्छेले गर्नुपर्ने सही काम के हो भन्ने बारेको युद्ध हो यो।
अब यो धर्म तपाईँको माग चाहिँ अथवा तपाईँको विचार चाहिँ धर्मनिरपेक्षता हटाएर नेपाललाई सनातन धर्म मान्नेहरूको राष्ट्र बनाउनु पर्छ भन्ने कि चल्तीमा आएको जस्तो हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने हो कि अथवा हिन्दू अधिराज्यको कुरा गर्नुभएको हो?
क्रमिक रूपले हुन्छ यो। सनातन धर्मको उद्गम स्थल हो। धर्मको त राज्य हुँदैन, धर्मलाई पालन गर्ने राज्य हुनुपर्छ। सनातन धर्म सापेक्ष हो, हिन्दू राष्ट्र हो। नेपाल अहिले पनि छ। तपाईँले भनेको टिका लाउनु पाइएको छ, के गर्नु पाइएको छ, के गाई पूजा गर्नु पाइएको छ, गाई नै राष्ट्रिय जनावर छ भन्ने कुरा भन्नुहुन्छ नि, यी पनि हिन्दू मान्यताभित्र पर्छन् हो।
हो, पर्छ।
अनि तर हिन्दू राष्ट्र कमजोर पारियो धर्मनिरपेक्षको नामबाट। तपाईँ सुन्नुहोस्, धर्म परिवर्तन, अहिले धर्म परिवर्तनको कुरा उठाउनु होइन नि अरूले।
त्यो हिन्दू राष्ट्र जारी होइन होइन होइन, हिन्दू राष्ट्र बनाउने बेलामा त तपाईँहरूकै सभापति हुनुहुन्थ्यो सुशील कोइराला, प्रधानमन्त्री हुनुहुन्थ्यो, बल गर्नु पर्दैन थियो, अड्डी लिनु पर्दैन थियो।
सुन्नु, संविधान सभामा म थिइनँ, तपाईँलाई थाहा छ, तपाईँले अहिले कुरा बुझ पचाए जस्तो नगर्नु न। म त टुँडिखोलमा अनसनमा थिएँ त, देख्नु भएन विरुद्धमा।
होइन, तपाईँको पार्टी त लिडिङ रोलमा थियो नि त।
सोच्नु, संविधान सभाको विरुद्धमा
मैले हेरेँ त्यो संविधान जारी भएपछि संविधानका पिता भनेर चाहिँ पुरा प्रशस्ति गान गाइराखेको थिएँ।
होइन, जारी गर्ने मान्छेलाई संविधानको पिता भन्नु पनि स्वाभाविकै हो। सुन्नु, संविधानमा सुशील कोइरालाले संविधान जारी गर्दै यहाँ भएका खराबीहरू संवैधानिक प्रक्रियाबाट हटाउन सकिन्छ भनेर भनेको स्थिति पनि सम्झिनु पर्यो नि, परेको परेन।
तर त्यही संविधानप्रति अब त्यसो भएदेखि
सुन्नु, पहिला कुरा म भन्छु, अन्तरिम कालदेखि विरोध गर्दै मेची महाकाली जागरण गरेर भन्नुहोस्, पहिलो संविधान सभामा आमरण अनसन बसेको देख्नु भएन हजुरले?
होइन, त्यसो भएदेखि अहिले तपाईँहरू र एमाले मिलेर सरकार
अरूलाई, अरू जेनरल व्यक्तिलाई गर्ने प्रश्न मलाई गर्न मिल्दैन क्या।
होइन, सुन्नु न, तपाईँहरू र एमाले मिलेर सरकार अहिले बनेको छ, यो झन्डै झन्डै 2/3 छ।
नेपाली कांग्रेस र एमाले मिलेर, नेपाली काङ्ग्रेसको नेतृत्व र एमाले मिलेर भन्नुहोस् न।
त्यही त, तपाईँको विमति छ यसमा?
अब यो चुनावी गठबन्धनको त मैले पहिले विरोध गरेको हो है।
सरकारी गठबन्धन
सरकार बनाउने बेलामा गठबन्धन त हुन्छ, तर संविधान संशोधनको कुरो पहिलो उठा हुनाले त्यति बेला स्वीकार गरेको।
जरुरी छ।
अहिले संविधान संशोधनलाई छोडेर खालि आफ्नो ढाकछोप मात्रै गर्न लाएपछि त सबैले विरोध गर्नुपर्ने अवस्था छ नि, छैन?
त्यसो भए यो
मूल कुरो, अहिलेको मूल कुरो संविधान संशोधन हो।
संविधान संशोधन गर्नको लागि त सङ्ख्या पुग्नु पर्यो।
सङ्ख्या पुग्ने पार्टीलाई सङ्ख्या पुग्नु नपुग्ने के मतलब, आफ्नो मुद्दा लिने हो नि। हिजो बीपी कोइरालालाई सङ्ख्या पुगेको थियो र, हिजो गिरिजाप्रसाद कोइरालालाई सङ्ख्या पुगेको थियो र संसद पुनर्स्थापना गर्न? जनताले साथ दिन्छ नि सही मुद्दामा। जनताले सङ्ख्या पुर्याइदिने हो कि आफूले पुर्याउने हो र?
त्यसो भए त 84,
मैले यहाँ प्रश्न पार्न खोजेको कुरा सुन्नुहोस्।
त्यसो भए 84 कुर्नु पर्ने भयो।
पहिला सनातन धर्म के हो, हिन्दू राष्ट्र के हो, यो बुझ्नु पर्यो। अहिले उल्टा कुरा भइरहेछ। अहिले अङ्ग्रेजी मुद्दाको लडाइँ छ, सनातन धर्म स्याडोमा छ हो। सनातन धर्म त पश्चिमा जगतले साराले हामी मान्छौँ भनेर सब हिँडिरहेछ त, परिवर्तन गरेर आइरहेछन् हो। सनातन धर्मको बारेमा विवाद छैन। म त विज्ञानको विद्यार्थी पनि हो। एलन आस्पेक्टको नोबेल पुरस्कार जुन आयो नि, यो फोटोन ट्याङ्गल एक्सपेरिमेन्ट हो, 2022 को नोबेल पुरस्कारदेखि त सनातन धर्म प्रमाणित भइसक्यो। कि कसरी भयो? देखिने जगत भ्रम हो।
होइन,
सुन्नुहोस्, उनले के भने, देखिने जगत भ्रम हो, एउटा चेतन तत्त्व मात्रै, चैतन्य तत्त्व मात्रै छ, त्यो सर्वशक्तिमान छ, त्योभन्दा शक्तिशाली कोही छैन भने त्यही ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मै बना पर भनेको यही हो तत्त्वमसी।
त्यहाँ परै पुग्नु परेन। यहाँको राजनीतिक पार्टीहरूको बिचमा सहमति हुने बित्तिकै त तपाईँले भने जस्तो सनातन राष्ट्र पनि हुने भयो, हिन्दू राष्ट्र पनि हुने भयो, धर्मनिरपेक्षता पनि हट्नु भयो, तर त्यसलाई लिड त गर्नु पर्यो।
समयले एउटा मौका दिन्छ नेपाली काङ्ग्रेसलाई। हरेक पटक समयले सुवर्ण मौका दिएको छ। अहिले कोर्स चेन्ज हुने बेला हो, यो कोर्स करेक्सन हुनुपर्छ।
कसरी
तपाईँले लगाएको कोट सधैँभरि लाउन मिल्छ? फेर्न पर्दैन, अनि तपाईँले सुधार्न पर्दैन, उद्रिन्छ, टाँक झर्छ, फेरि कता के हुन्छ, के नमिलेको हुन्छ, यसो काटछाँट पनि गर्नुपर्छ।
फेर्न पर्छ कङ्ग्रेस?
रेडिमेड कोट लगाएपछि पर्दैन। अनि तपाईँ त्यही मेरो कोट ठिक छ, मेरो कोट ठिक छ भन्दै हिँड्ने,
त्यसो गर्नको
त्यो पनि होइन। मूल जरोको कुरा सुन्नुहोस्।
लागि
अन्तरिम संविधान, अन्तरिम कालमा हामी विरोध गरिसकेपछि पछि धेरैजनाले विरोध गर्नुभयो, गरेपछि यो संविधान सभामा फेर्न सकिन्छ, संविधान सभा जनताका बिचमा जाने कुरा हो भन्ने कुरा भयो नि। जनतालाई सुझाव लिन पठाइएन, धर्मनिरपेक्ष गर्ने कि हिन्दू राष्ट्र गर्ने भनेर। अनि जनताले दिएको त सुझाव खै कहाँ गयो त्यो पोको? संविधान सभामा बस्नेहरूले उत्तर दिनु पर्दैन। हामीलाई त संविधान सभामा छिर्न पाइएन, हामीले धर्मनिरपेक्षताको विरोध गऱ्यौँ हो, हिन्दू राष्ट्रको पक्षधर भइयो। हिन्दू राष्ट्र र हिन्दू अधिराज्यको पनि कुरा उठाउनु भएको छ नि। हिन्दू राष्ट्र हिन्दू अधिराज्य व्यवस्थापन पक्ष हो, त्यो विश्व सम्राट हुने कुरा हो। हिन्दू अधिराज्य भनेको विश्व सम्राट हुने कुरा हो, बुझ्नु भएन? हिन्दू राष्ट्र भनेको अहिले भइरहेको यसलाई अरू सुधार गर्न सकिन्छ भन्ने कुरा हो।
सुधार गर्ने कुरा हो। अधिराज्यले अर्कै कुरा डिमान्ड गर्छ।
अधिराज्यले अरू कुरा डिमान्ड गर्छ।
तर मेरो भनाइ सबैभन्दा पहिला त नेपाली कङ्ग्रेस पार्टी प्रष्ट हुनु पर्यो नि, त्यो नै प्रष्ट भएन भन्ने मात्र मेरो भनाइ हो।
त भएन त विरोध गर्नेले विरोध गरिरहेछ, हामी विरोध गरेका छौँ। समयमा सुध्रिन चाहे नेतृत्व पङ्क्तिलाई मौका छ हो, समयमा युटर्न गर्न सक्यो भने त त्यो राम्रो हुन्छ नि।
अघि त्यसकारण मैले प्रधानमन्त्री ओलीलाई सुझाव तपाईँको मुखबाट सुनाउन खोजेँ।
संविधान प्रधानमन्त्रीलाई भनौँ या चाहिँ गठबन्धन भन्नुहोस् न, अहिलेको गठबन्धनलाई नै सुझाव के हो भने संविधान संशोधनको कुरा किन उठाइएको थियो हो? संविधान संशोधनको बेलादेखि सबभन्दा ज्वलन्त रूपमा उठेको मुद्दा धर्मनिरपेक्षताको मुद्दा हो, हिन्दू राष्ट्र धर्मनिरपेक्षताको मुद्दा हो।
काङ्ग्रेस पार्टी चुके, काङ्ग्रेस पार्टी काङ्ग्रेस
त्यो सुन अनि अहिले केही गर्नु पर्दैन। संविधान सुझाव त्यो उसमा संविधान सभाले चारैतिर सांसदहरू पठाएर संविधान सुझाव ल्याएको थियो नि, ल्याएको थिएन?
ल्याएको थियो,
त्यो पोको खोलौँ न, ल्याएर सार्वजनिक टुँडिखेलमा खोलौँ न, ल त्यहाँ जे रहेछ त्यसलाई स्वीकार गर्छ देशले। जस्ता त्यो छ नि लाछा लाएर राखेको पोको, त्यो फेरि त्यहाँ फेरफार नगरिकन ल्याउनु
कुहिसक्यो कि?
कोही छैन, किनभने अहिले गरे पनि भयो। अनि जनताको मतले नै डराएर ऊ गरेर बसेर कुर्सीमा थामेर बसेर हुन्छ।
नेपाली कङ्ग्रेस पार्टी चुकेको चाहिँ कहाँ हो?
नेपाली काङ्ग्रेस चुकेको धर्मनिरपेक्षताको मुद्दामा कुनै हालतमा हुँदैन। नेपाली काङ्ग्रेस पिपलको रुख चुनाव चिन्ह किन राख्यो? पिपलको रुख धार्मिक मान्यता अनुसार राखेको, विष्णुको प्रतीक हो। राजनीति यो सञ्चालन गर्ने त विष्णुले हो नि, हो। ब्रह्माले सृष्टि गर्ने, विष्णुले पालन तालन गर्ने, होइन, शिवले संहार गर्ने हो कि होइन? हो त। ब्रह्मा विष्णु महेशको काम चाहिँ त्रिशक्तिको अभियान हो नि, हाम्रो सनातन धर्मको त्रिशक्ति अभियान छ।
हो,
सत्यका लागि सुरु हुनुपर्छ, सत्यको बारेमा अध्ययन गर्नुपर्छ, आफूले अनुभूति गर्नुपर्छ, हो। अनि त्यसपछि सेवा गर्न जान्नुपर्छ। राजनीतिलाई गर्दा अहिले चाहिँ के भयो, राजनीति सेवा हो, सबभन्दा राम्रो सेवा हो, राष्ट्रको लागि सबभन्दा राम्रो सेवा गर्ने विषय राजनीति हो भनेर पढेको हामीले। अहिले राजनीति त पेसा भयो। राजनीतिलाई पेसा सम्झिने मान्छेहरू, राजनीतिबाट आम्दानी गर्न चाहने मान्छेहरूको कारणले र राजनीति एउटा विलासी जीवन बिताउनका लागि हो भनेर जसले बुझे नि, त्यही कुरा हो त्यो। धर्मनिरपेक्षता र हिन्दू राष्ट्र र यो धर्मनिरपेक्षताको फरक त्यति हो। हिन्दू राष्ट्रको कुरा के हो?
अहिले कङ्ग्रेसको नेतृत्व शेरबहादुर देउवाले गरिराख्नु भएको छ। यसपछि गगन कि शेखर भन्ने अहिले बहस चुलिन देखिराखेको छु म। यो धर्मनिरपेक्षता कि हिन्दू राष्ट्र भन्ने मुद्दा चाहिँ नि देउवाले बोक्छन् कि शेखरले बोक्छन् कि गगनले बोक्छन् त?
जसले पनि बोक्न सकिन्छ, उहाँहरूको दिमागले सही ठम्यायो भने सर्वसम्मत रूपमा बोक्नुपर्छ भन्छु म त, है। साँचो कुरा त सबैले मान्नुपर्छ नि। मान्दैनन् भने जसले बोक्छ उसलाई जनताले मान्छ, यिनले मान्दैनन् भने अर्को जसले बोक्छ उसलाई जनताले माग्छ। किनभने सत्यमेव जयते, सत्य कहिले कहिले डग्दैन, सत्य कहिले डग्दैन।
तपाईँले हेर्दाखेरि हाम्रो होइन
तपाईँले सूर्य अस्ताएको देख्नुहुन्छ नि आज, भोलि उदाउँदैन भनेर कसैले भने रातभरि हल्ला गऱ्यो भने पत्याउने, भोलि उदाउँदैन, समयमा उदाइहाल्छ नि, उदाउँछ उदाउने, जसले भने भोलि बिहान उदाउँछ भन्छ उसैको जित हुन्छ।
उदाउँछ।
त्यस्तै कुरा हो हिन्दू राष्ट्र भन्ने।
तपाईँले अहिले हेर्दाखेरि हाम्रो राजनीति नै चुकेको चाहिँ कहाँनिर हो?
राजनीति नै चुकेको त 28 सालको नयाँ शिक्षा योजनादेखि हो औपचारिक रूपमा चुकेको। त्योभन्दा पहिले पनि यो निषेधको राजनीतिले उसलाई हटाएर राज्य गर्छु भन्ने र त्यो चाकडी बाजहरूसँग चाहिँ लहसिँदाखेरि त्यो राजाहरू पनि चुक्दै गए, पहिलेका राजाहरू पनि चुक्दै गए, पञ्चायत पनि चुक्यो, हार्डलाइनर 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 हुँदै गए, हो।
गए।
अनि त्यो फेरि यतातिर आएर परिवर्तन गर्छौँ भनेर आउनेहरू पनि जुन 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 कुराको तिनीहरूको विरोध गरेर गएको थिए त्यही त्यही काम गर्न लागे। अनि के हो, चुकेन। त्यसै भएर मैले भनेको मूल कुरा के हो भने सनातन धर्म नबुझेको मान्छेले राजनीति गर्न सक्दैन। सनातन धर्म भनेको सत्य हो। पहिला सत्य के हो भन्ने कुरा बुझ्नु पर्यो। सत्य के हो भन्ने नबुझेकाले न्याय गर्न पनि सक्दैन।
न्याय पालन गर्ने देश भएर नेपाल भनेको नि यो त। न्यायपाल नेपाल, न्याय पालन गरे नेपाल हुन्छ, न्याय पालन नगरे त नेपाल हुँदैन नि। न्याय हराएको पनि सत्य नबुझेर हो, सनातन धर्मको अध्ययन नगर्ने, सनातन धर्मको बारेमा साधना नगर्ने, धर्म र पापको बारेमा डर नहुने मान्छेहरू न्यायाधीश भएर बसे, त्यस्तै मान्छे वकिल भएर गए हो। अनि पैसाका लागि मुद्दा जिताउने, पैसाका लागि चाहिँ मुद्दा लड्ने, पैसाका लागि पैसा हेरेर न्याय गर्ने कुरा पनि त पापले गराउँछ नि।
एउटा हरेक मान्छेलाई न्यूनतम पुँजी त चाहिन्छ, पैसा त चाहिन्छ, तर तर
साधन हो भनेको। सुन्नु, मैले कपडा लगाएको छु, मैले यति कपडा लगाएर मलाई पुगेको छ, तपाईँले त्यति कपडा लगाएर पुगेको छैन। अर्काले मोजा पनि लगाएको हुन्छ होइन, अर्काले त्यति तपाईँको लाउने पाइन्ट पनि त्यहाँ कति, मैले त सुन्दैछु, मैले लाउने बेलामा त धेरै सस्तो थियो होइन, 200भन्दा बढ्ताको पाइन्ट आएको थिएन, 150 200भन्दा है। मैले छोडेको धेरै वर्ष भयो। तपाईँहरूले अहिले लाउने बेला त पाइन्ट पनि लाखौँ लाख करोड करोडका पनि बनाएका छन् अरे भन्ने सुन्छु, लाखौँ लाखका पनि छन् अरे, त्यस्तो पनि सुन्छु नि मैले। त्यो 1 लाखको लाउन र अनि त्यसपछि यो 500को कपडा लाउनुमा के फरक छ? मैले कोराको लाउँछु, यही सादा कोरा लाउँछु। मैले पढेको साइन्स अनुसार यही कटन सबभन्दा राम्रो हुन्छ स्वास्थ्यका लागि।
के गर्छ यसले? यसले के गर्छ?
यसले पसिना सोस्छ, शरीरमा पसिना सोस्छ, जाडोमा न्यानो बनाउँछ, गर्मीमा शीतल दिन्छ, अरू छालाको रोग लाग्दैन, हावा चाहिँ यसभित्र पास भइरहन्छ, बुझ्नु भएन? कटन 100% कटन भनेर बेच्छन् नि, हो।
पैसा साधन हो।
पैसा साधन हो।
अधिक पैसा चाहिँ किन चाहिन्छ नेताहरूलाई खास गरी?
त्यो डरले आफू आफू म को हुँ भन्ने कुरा र आफ्नो ऊर्जाभित्र नबुझेपछि, आफ्नो कर्तव्य नबुझेपछि पैसा नै जीवन हो भन्न थाल्छ मान्छेले, हो। अनि त्यसपछि त्यो पैसा आफ्नो आफ्नो जीवनलाई पुगेर पनि फेरि आफ्नो सन्ततिको जीवनलाई पनि चाहियो, अनि मेरो परिवार र मेरो सन्तान बाहेक अरू कोही छैन संसारमा भन्न थाल्छ, हो। अन्ध हुन्छ क्या, धृतराष्ट्र भन्छ, धृतराष्ट्र।
नेताहरूले, नेता हुने मान्छेलाई गाह्रो पनि छ नि होइन? कङ्ग्रेस पार्टीकै सभापतिले पनि पैसा बाँड्नुहुन्छ भन्छन् होइन? एउटा बिरामी परेर आउँछ, उपचार गरिदिनु पर्यो, अर्कोले जागिर माग्दै आउँछ हेरिदिनु पर्यो, अर्कोलाई चाहिँ नि चुनाव खर्च दिइदिनु पर्यो, त्यो पनि छ नि फेरि।
त्यो भौतिकवादको परिचायक हो त्यो सबै। भौतिकवाद हाबी हुँदै गएपछि सम्पत्ति नै सबै कुरा हो, सम्पत्ति नै सबै कुरा हो भन्ने जाँदा जाँदा आखिर के हुन्छ भने कुमालकोटीले एउटा किरो लिएर गएर राखेर कराएको कराई गर्दा कुमालकोटी हुन्छ नि, त्यो सबैले कराएको कराई त्यही पैसाको सङ्गत दिनदिनै गर्दा गर्दै पैसा बाहेक केही पनि होइन भन्ने भयो क्या, बुझ्नु भएन? पैसा केही पनि होइन। पैसा त सुन्नुहोस्, नेपालको लागि आवश्यक कुरा के हो भन्नुहोस् न अहिले।
के हो भन्नु त?
यी जतिजनाले पैसाको खेती गरेका छन् नि, ती पैसा जति एउटा डालोमा हाल्ने, बुझ्नु भएन?
अँ
नेपालको जति छ भयभरको देशी विदेशी ऋण जति तिर्ने, बुझ्नु भएन? सबभन्दा बढी ऋण तिर्न जसले सक्छ उसैले नेतृत्व गर्ने, सक्यो नि। विक्रमादित्य बने हुन्न। ल राजालाई पनि यो राजालाई पनि प्रशस्त सम्पत्ति छ भनिन्छ नि। अहिले नेपालमा कसैले पूर्व राजा भन्छ, कसैले अहिले राजा भन्छ, कसैले श्रीपाँच भन्छन् होइन। श्रीपाँच त सबै श्रीपाँच हुन्, मैले परिभाषा दिन्छु।
कसरी?
प्रशासनमा काम गर्ने जसो श्रीपाँच त हुन् नि। हाम्रो 5 अङ्क जुन छ नि त्यो प्रशासनको अङ्क हो, त्यो पढाइ नै भएको छैन यहाँ त। यो 12 खरीको पढाइ भएको छैन नेपालमा, 12 खरीको पढाइ लोप भयो। एक अङ्क भनेको के हो?
श्री एक भने के हो?
एक भनेको सिङ्गल श्री तपाईँको प्रकाश आचार्य, श्री प्रकाश आचार्य हुन्छ हुन्न? अहिले त श्री सभ्यता हटाउने भनेर अगाडि नामको अगाडि श्री लेख्न पाइन्न भन्ने चलिरहेको छ।
एक भयो। अब दुई भनेको चाहिँ
दुई श्रीमान श्रीमती विवाह दम्पति, 3 भनेको मावली ससुराली,
3, 4,
4 भनेको साथीभाइ मित्र शत्रु, 5 भनेको प्रशासन पञ्च, 6 भनेको मातापिता,
5, 6 भनेको 7,
7 भनेको गुरु,
8,
8 भनेको प्रकृति ब्रह्मचारी,
9,
9 भनेको अवतार, 10 भनेको शून्य सनातन।
10। शत्रु भन्नु पर्यो भने चाहिँ कति अङ्क लाउने त?
4 मित्र भने पनि त्यही हो, शत्रु भने पनि त्यही हो।
4। श्री 4 भनेको चाहिँ शत्रु भन्ने र
शत्रु पनि मित्र पनि हो, किनभने मनैव मनुष्याणाम कारणम बन्ध मोक्ष हो। त्यो तपाईँकै मनले शत्रु पनि बनाउने हो, तपाईँको मनले मित्र पनि बनाउने हो।
ए
त्यस कारण मित्र शत्रुको एउटै नम्बर हो।
त्यो राणाजीहरूले तिन चाहिँ किन लेखे त श्री 3?
तिनले त्यही त उसबाट श्री 5बाट 3मा गयो नि त, मावली कहाँ गयो, ससुराली कहाँ गयो, श्री 3 ससुरालीको सरकार आयो क्या। राणा कहाँ बिहा गर्ने, राणा मावली थिएनन्।
ए अनि त्यही भएर उनीहरूले 3 लेखे,
श्री 3 त्यही त हो नि,
3 लेखे। यिनले श्री 5 चाहिँ किन लेख्यो भने त्यो प्रशासन।
पुरो 5 पुरा सुरक्षा, भौतिक सम्पत्तिको सम्पूर्ण सुरक्षा गर्ने अधिकार 5 हो। आइजिपी पनि श्री 5 हो।
तपाईँ हामी सामान्य नागरिक चाहिँ कति हौँ त?
हामी त श्री या श्रीमान, श्री श्री वा श्रीमान श्रीमती, श्री या श्रीमान श्रीमती।
उही स्त्री मात्रै पऱ्यो हामी चाहिँ।
अब तपाईँ श्री 4 भइयो नि त, हामी मित्र भइयो नि।
श्री चार चाहिँ बडा इन्ट्रेस्टिङ रहेछ, मित्र पनि त्यही हुँदो रहेछ
सबैको मित्र हुनुपर्छ। हाम्रो त कपडै चारवटा तना बाँधेको हुन्छ नि, हेर्नु होइन,
यो दौरामा।
चारवटा हुन्न, दुईवटा भित्र दुईवटा, सबैको मित्र।
अहिले त मान्छेले दौरै लाउनु छोडिहाले।
अनि त्यो थाहा छैन नि त। प्रचार गर्नुहोस् न हाम्रो सभ्यताको, सनातन सभ्यता, सनातन बारे पढ्नुहोस्, ए 12 अखरी पढाउनुहोस् हो।
अहिले तपाईँ
यसको अझ अदेखि असम्मको कुरा, कदेखि ज्ञसम्मको कुरा कसले पढाएको? अब पढाउने हो। अब यिनीहरूलाई राजादेखि रङ्गसम्म सबैलाई पढाउनु पर्ने भयो। अब सुन्नुहोस्, यी सबैलाई पढाउनु पर्छ भने खालि खुट्टा बसेको हो नि, देशमा प्रजातन्त्र नआएसम्म लाउन्न भनेर।
काङ्ग्रेस पार्टीभित्र कतिजनाले सिके? तपाईँको पार्टीभित्र कतिजनाले सिके कि यो खाली खुट्टा हिँड्दाखेरि नि
के खाली खुट्टा हिँड्न? माने खाली खुट्टा त एउटा प्रतीक हो, सादा जीवन उच्च विचारको प्रतीक हो।
बुझे त, त्यो कतिले सिके?
सादा जीवन उच्च विचारका प्रतीक प्रसिद्ध रामहरिजीलाई देख्नु भएन? पहिला रामहरि हुनुहुन्थ्यो,
मैले सुनिराखेको
रामहरि जोशी,
थिएँ किसुनजीको आश्रममा त अचेल कोही जाँदै पनि जाँदैन भनेर।
होइन किसुनजी, रामहरि जोशी, तपाईँले चाहिँ उसलाई हाम्रो भीमबहादुर तामाङ, कतिजना, कति कति त थुप्रो बहुमत त सादा जीवन उच्च विचारकै छ पार्टीभित्र। अनि बहुमत महासमिति सदस्यले यो धर्मनिरपेक्ष हटाउनुपर्छ, नेपालमा नेपाल हिन्दू राष्ट्र हिन्दू राष्ट्र कायम गर्नुपर्छ भनेर लेखेर दिएको पनि सम्झिनुहुन्छ नि।
अहिलेको सभापतिलाई गएर भन्नुभएको छैन जीवन सादा जीवन बाँच्नु पर्यो भनेर?
म कुनै व्यक्तिका पछि जान्न।
होइन, सभापति हो नि त तपाईँ,
मैले के सुन्नु, शङ्काको फाइदा दिने हो।
सभापति हो, साथी हो, सबै हो नि त
म सादा जीवनै बाँचेको छु भन्नुहुन्छ उहाँले।
भन्नुहुन्छ
उहाँको लागि त सादा जीवनै हो नि।
उहाँको लागि चाहिँ।
उहाँ पुरा सादा, म त उहाँ पढ्ने बेलादेखि जान्दछु,
तपाईँहरू सँगै पढेको हो र?
सादै सँगै पढेको त होइन, मभन्दा अलिकता तलमाथि त हो, तर सँगसँगै हो।
तपाईँभन्दा अलिकति सिनियर होला उहाँ, अलिकति सिनियर होला उहाँ
म त्रिचन्द्रमा हुँदाखेरि म पछि युनिभर्सिटी पढिनँ होइन, उनीहरू युनिभर्सिटी पढे, म सङ्गठनतिर लाएँ गएँ। सादै थिए मान्छे, सादा थिए पहिले पनि। बिचमा अब व्याधान भयो, यताउता भयो, अलिकता यो हुन्छ नि पैसा शक्ति सम्पत्ति आएपछि त बर्बाद हुन्छ त, एकैचोटि गृहमन्त्री भएर आएका हुन् होइन
हो 48मा। फेरि छैटौँ पटक प्रधानमन्त्रीको लागि उहाँ कोसिस गरिराख्नु भएको छ र क्युमा बसिराख्नु भएको छ।
नै। तर अहिलेको जुन परिवेश छ नि, अहिलेको परिवेशमा नेपाल विशेष गरेर कुटनीतिमा शेरबहादुरले जति बुझेको मान्छे अरू छैन।
भित्र मनदेखि भनिदिनुहुन्छ?
अनुभवले पटक पटक कुटनीतिक अभ्यास गर्दा गर्दा अनुभव आउँछ नि, तर त्यो अनुभव प्रयोग गर्न सक्नु नसक्नु कुरा उहाँको क्षमताको कुरा हो, बेग्लै कुरा हो होइन।
त्यो बेग्लै कुरा हो,
ज्ञान चाहिँ नि छ उहाँलाई पनि। यो शङ्काको फाइदा छ कि उहाँले आफ्नो कमजोरी आफै बुझ्नु भएको छ नि। प्रत्येक मान्छेले आफ्नो कमजोरी आफै बुझेको हुन्छ।
बुझेको हुन्छ।
हरेक क्षण मान्छेका लागि सुवर्ण अवसर हो। आफ्नो कमजोरी बुझेर त्यो कमजोरी नदोहोऱ्याउने हो भने मान्छे त देवता भइहाल्छ।
युवाकालमा पनि देउवाको बोली अलिकति अस्पष्ट नै थियो।
छिटो छिटो बोल्ने त हो, तर त्यस्तो अस्पष्ट थिएन। सुरजपुरा काण्डपछि धेरै अस्पष्ट भयो,
सुरजपुरा काण्डमा जुन त्यहाँनिर चाहिँ एउटा भनौँ न अलिकति हिंसात्मकै भयो नि त होइन, झन्डै चाहिँ त्यहाँ
हिंसात्मक भयो। फेरि करेन्ट सरेन्ट यताउता पञ्चहरूले अब के के गरे त्यतिखेर होइन, अब त्यो सम्पूर्ण कुराले धेरै लरबर भयो।
सुरजपुरा काण्डमा चाहिँ उहाँको ओठ काटियो भन्थ्यो होइन,
अब त ओठ काट्दा जिब्रो पनि काटियो होला नि।
गिरिजाप्रसाद कोइरालाहरूलाई जोगाउने सन्दर्भमा त्यो हादसा भएको होइन, नेतालाई जोगाउने सन्दर्भमा।
हो हो, नेतालाई जोगाउने सन्दर्भमा
तर जिब्रोमा करेन्ट लगाएको कुरा चाहिँ यो फेक कुरा हो, झुटो कुरा हो भन्छन् होइन।
चाहे जेसुकै होस्, तर उहाँ त्यसपछि त्यो घटनापछि उहाँ धेरै लरबरिनु भयो। अब त वृद्धावस्थाले पनि लरबरिने बेला भयो, भएन?
भयो,
आफ्नो रहनसहन खानपिन सारा सुधार गरेर स्ट्यान्डमा बस्नुपर्छ, धेरै कुरा सुध्रिनुपर्छ। उहाँहरूलाई सुझाव छ, छिटोभन्दा छिटो संविधान संशोधन गर्नुहोस्, धर्मनिरपेक्षता हटाउनुहोस्, हिन्दू राष्ट्र हो भनेर भन्न सक्नुहोस्, होइन? लरबरिएका जिब्राले पनि भन्न मिल्छ नि, त्यो त लेखेर दियो भने मिल्छ नि।
मिल्यो, लेखेर दिए नि भयो नि।
त्यो सब जसले छिटो भन्छ अब उसैको हो है। अब सुन,
यहाँनिर बडा इम्पोर्टेन्ट कुरा छ। अब सुन्नुहोस् है, तपाईँकै कुरालाई मद्दत पुग्ने गरी भन्दैछु म। अहिले प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, यसपछिको प्रधानमन्त्री यही सहमति कायम भयो भने शेरबहादुर देउवा हुनुहुन्छ, राष्ट्रपति तपाईँहरूकै साथी रामचन्द्र पौडेल हुनुहुन्छ। यहाँ संसदबाट पास भएर गएको बिललाई ठप्पा लगाउनु त उहाँले नै हो। बल गर्नु पर्ने काम त काङ्ग्रेसकै हातमा छ नि अब त।
त्यसै भएर त काङ्ग्रेस कि सच्चिने कि सकिने बेला हो नि त यो, कि सच्चिने कि सकिने। यो समयले कोर्स करेक्सनको नेतृत्व गर्ने जिम्मा काङ्ग्रेसले दिएको छ नि। हिम्मत गरेर गर्न सके नेतृत्व पाउँछ, भावी पुस्ताको पनि भविष्य सुध्रिन्छ, सुरक्षित हुन्छ। होइन भने अहिले जो छ तिनीहरू त्यसपछि काङ्ग्रेस हराउँछ।
गगनहरूको पुस्तामा मान्छेको धेरै आशा देख्छु म, खास गरी काङ्ग्रेस विरुद्धमा।
गगनहरूलाई पनि कुन त्यो रुद्रघन्टीमा केले छेकेको छ भने उनीहरू बोल्न सकेका छैन वास्तविकता। खालि सत्तामा पुग्ने कुरा गरेर आफ्नो आफूभन्दा माथिल्लाको विरोध गरेर त हुन्न नि। यथार्थ कुरो धर्मनिरपेक्षताको बारेमा किन बोल्दैन, किन अध्ययन गर्दैन? धर्म पनि कहिले निरपेक्ष हुन सक्ने विषय हो।
टिका र फुलप्रसाद त लगाएको उनी पनि देख्छु।
टिका लाउनु मैले पनि लाएको छु, लाउनु नलाउनुमा फरक छैन। टिकाभित्र टिका छ भन्ने कुरा बुझ्नु पर्यो नि।
ए
टिकाभित्र टिका छ, त्यहाँभित्र त्यो टिका भनेको मेरो ऊर्जाको स्मरण हो नि। निरन्तर मेरो ऊर्जाको स्मरणमा बसेर म निरन्तर आनन्दित भएर अरूलाई आनन्द बाँड्नका लागि हो नि धर्म साधना भनेको। बाहिर अरूलाई देखाउने टिका, आज टिका पुसियो भने यसले धर्म मानिन्छ भन्छन् कि भनेर टिका मेला मेला लाएर त हुन्न नि।
यो कसले अघि यहाँले भनिहाल्नुभयो रुद्रघन्टी कसले समातिदिएको छ? यो बडा महत्त्वपूर्ण प्रश्न हो है, कसले समातिदिएको देख्नुहुन्छ?
अज्ञानताले म बेसरी जान्ने भएँ, मैले जानेकै कुरा सबभन्दा ठुलो कुरो हो भनेर अरू अध्ययन नगरेपछि त्यस्तो हुन्छ क्या। बाहिर किताब अध्ययन गरेर सनातन धर्मको बारे बुझिँदैन, आफ्नो साधनामा प्रवेश गर्नु पर्यो। भित्र आफूले आफूलाई अध्ययन गरे एक मिनटमा थाहा हुन्छ नि, एक मिनटमा थाहा हुन्छ त्यो ईश्वर छ कि छैन, सनातन धर्म के हो भन्ने।
तर अध्ययन छैन
दिनभरि जति भाषण गरेर ढाँटे पनि साँझ तपाईँले यति ढाँटिस्, यति गलत गरिस् भन्छ कि भन्दैन तपाईँको मनले?
भन्छ नि।
अनि त्यो त भन्छ त, किन भनेको छ त? दिनभरि ढाँटेको त्यही ढाँटेको ठिक हो भन्नु पर्थ्यो नि तपाईँले सोध्ने बेला, भन्दैन नि। त्यही सम्झिनुहोस् न।
तर नेपालमा चाहिँ ठुलो मत वामपन्थीहरूको मत छ, 60-62% र उनीहरू हामी आफूलाई भौतिकवादी भन्दछन् होइन? तपाईँलाई धेरै राम्रोसँग थाहा छ, सङ्गत गरे मान्छे तपाईँ। त उनीहरू कसरी चाहिँ नि यो आध्यात्मिक लाइनमा भनौँ अथवा चाहिँ नि धर्मनिरपेक्षता छोडेर हिन्दू राष्ट्रको लाइनमा कसरी आउँछन्? आउँदैन नि उनीहरू त जन्मदै धर्मनिरपेक्ष भौतिकवादी, जन्मदै गणतन्त्रवादी त कसरी सम्भव छ?
यो कुरो यस्तो नआउन पाइन्छ। शिवजीको पालामा पनि त्रिपुरासुरहरू थिए नि, थिएन?
थिए।
रामचन्द्रको पालामा रावणहरू थिए नि, थिएन? कृष्णको पालामा कंस थिएन नि त। यो त चल्छ त। अगाडि दाहिने खुट्टा अगाडि जाँदा देब्रे खुट्टा पछाडि जान्छ, दाहिने खुट्टा अगाडि जाँदा के अरे देब्रे खुट्टा अगाडि जाँदा दाहिने खुट्टा पछाडि जान्छ। यो त नियम हो नि, यो त चलिरहन्छ त। घामसित छाया सँगै आउँछ नि। तपाईँ घामको पछ्या लाग्ने छाया पछ्या लाग्ने कुन कुन बाटो तपाईँले पनि निश्चित गर्ने कुरा हो र। तपाईँले कुन बाटो निश्चित गर्नुहुन्छ भन्ने कुरा हो नि महत्त्वपूर्ण कुरा त। तपाईँले घामलाई घाम ठिक छैन भनेर प्रमाणित गर्न खोज्नुहुन्छ कि छाया ठिक छैन भनेर प्रमाणित गर्न खोज्नुहुन्छ?
ए त्यसो भएदेखि प्रचण्डजीहरू मान्नुहुन्न, ओलीजीहरू मान्नुहुन्न भनेर काङ्ग्रेस तर्सिराख्नुपर्ने, खुट्टा लरबराउनु पर्ने कारण छैन।
कसले मान्छ कसले मान्दैन भन्ने कुरा होइन नि। हिजो राजाले मान्छ भनेर प्रजातन्त्र भनेको हो र, राणाले मान्छ भनेर प्रजातन्त्र भनेको हो र, मान्नपर्छ भनेर भनेको नि। सही कुरा सबैले मान्नुपर्छ भनेको होइन। आज त्यो भन्नलाई कसले छेक्यो, केले छेक्यो यिनीहरूको घाँटीमा?
काङ्ग्रेस एक्लैले सक्दैन नि त, उसको बाध्यता पनि त्यो छ नि त।
उसको नियत के भन्ने कुरालाई हो क्या।
ए काङ्ग्रेस प्रष्ट भयो भने बाँकी कुरा त हुँदैछ।
अनि सबै एकैचोटि आउँछन्, हेर्नुहोस् न, अहिले पनि नेपाली काङ्ग्रेसै केन्द्रबिन्दुमा छ,
काङ्ग्रेसले धर्मनिरपेक्षता हुँदैन, हिन्दू राष्ट्र हुनुपर्छ भन्यो भने अरू पनि आउँछन्।
उसिना पसिना हुन्छ। पहिले मैले भनेको थिएँ भन्ने, मैले पहिले थियो, आजभोलि मलाई त्यतिखेर धर्मनिरपेक्षताको विरोध गरेर हिँड्दा पागल के गरेको तैँले भन्ने मान्छेहरू अहिले मभन्दा अगाडि छन्।
काङ्ग्रेसको घाँटी कसले समातेको छ त त्यसपछि?
जो बोलेका छैन उनीहरूलाई सोध्नुहोस् यो विषय, मलाई सोधेर हुँदैन।
अनुभव तपाईँको केही छ कि
मैले भने नि त अन्तर्राष्ट्रिय कुटनीतिले चलेको छ भनेर।
पश्चिमाहरूले समाते?
कसले हो पश्चिमा पूर्व कसले हो तपाईँ आफू विश्लेषण गर्नुहोस्। अन्तर्राष्ट्रिय कुटनीति छ, राजनीति भएन क्या। राजनीति भनेको आफूभित्र फर्किने हो।
यहाँ चाहिँ नि राजा ल्याउँ भन्नेहरू पनि छन्, तपाईँको मत के हो नि?
सबभन्दा ठुलो राजा चाहिने मान्छे त म हो, बुझ्नु न। संसदमा म बोलेको सिरपेच जलाउनु पर्छ भन्दा एक दिन यो सिरपेच लाएर राजा आउँला भनेर राजनीति सुरु गर्न, राजनीति पढ्न गएको मान्छे म राजा आउने बेला तिमीहरूले सिरपेच किन जलाउँछौ भनेको मैले संसदमा मेरो रेकर्ड सुन्नु जान्नुहोस्।
ए अँ
हुन राजा भनेको खराब व्यक्ति होइन नि, खराब होइन नि। अघि नै मैले हजुरलाई जसरी भने, श्री पाँच गुण श्री सभ्यताको राजा भनेको त पाँचैको त हो नि, पाँचभन्दा माथि त 6 7 8 9 0सम्म छ नि।
एकचोटि सूर्यबहादुर थापाले भने नि, अब त नानी राजा हुन्छ, बाबु राजा हुन्छ, महाराजा चाहिँ हुँदैन भनेर भने नि।
होइन, यस्तो हो, संसारले एउटा नयाँ कुरा खोजेको छ। अहिलेसम्म गरेको कतै पनि कसैले ठिक मानेको छैन, ठिक भएन, के गरेर ठिक होला, के गरेर विश्व शान्ति होला भन्ने खोजी त छ नि। एउटा पक्षको महाशक्ति राष्ट्रहरूले हामीले दबाएर राख्छौँ भन्ने कुरा पनि होला। विश्व शान्तिको मूल मन्त्र भनेको सनातन धर्म हो र हिन्दू राष्ट्र हो। हिन्दू राष्ट्र भनेको विज्ञान हो। सुन्नुहोस् यो पनि, अघि मैले जुन कुरा बताएँ, ए श्री सभ्यताको विज्ञान भन्नुहोस् या हाम्रो झन्डाले निर्देशित गरेको छ नेपाल हिन्दू राष्ट्र हो कि होइन भनेर। राष्ट्रिय झन्डा हेर्नुहुन्छ नि, सूर्यभन्दा चन्द्रमाथि छ, किन छ,
किन छ
किन छ? यो प्रश्नको यो टिभी माध्यम मार्फत अहिलेसम्म खुलेको छैन, यो खुल्नुहोस् आज
भन्नु त, किन भन्नुहोस् त? सूर्य तल छ, चन्द्रमा माथि राखिएको छ र
हो। अनि यो भौतिक जगतमा त सूर्य माथि छ, चन्द्र तल छ भनिन्छ नि विज्ञानले, भन्दैन? छैन? त्यो सूर्यकै अंश फुटेर आएर पृथ्वी भन्यो, पृथ्वीबाट फेरि उछिटिएर चन्द्रमा बन्यो होइन? अब हुन पनि त्यही हुन्छ, सूर्यलाई पृथ्वीले घुम्छ, पृथ्वीलाई चन्द्रमाले घुम्छ।
घुम्छ, त्यो बुझेँ मैले। तर हो, तर यो सूर्य हाम्रो झन्डामा चाहिँ सूर्य तल चन्द्रमा माथि किन छ?
हो, यो के भने सनातन धर्म साधनामा शरीर सूर्यसित प्रभावित हुन्छ, सूर्य नाडीबाट चल्छ, बुझ्नुभयो? यो चन्द्र नाडी हो, चन्द्र नाडी मनसित सम्बन्धित हुन्छ। सूर्यभन्दा शरीरभन्दा त मन हलुङ्गो हलुङ्गो छ नि, छैन? मन सूक्ष्म छ नि, सूक्ष्मताको विज्ञान हो यो। जति सूक्ष्म हुन्छ त्यति शक्तिशाली हुन्छ। मनभन्दा पर बुद्धि छ, बुद्धिभन्दा पर चित्त छ, चिन्तन गरेर मात्रै अनुभव हुन्छ। अनि अहङ्कार छ, महत्त्व छ, त्यसपछि माथि गएर बरु महत्त्वबाट सृष्टि सुरु हुन्छ नि, त्यहाँ माथि छ त्यो शून्य आकाश। आकाश पनि नियन्त्रित गर्ने एउटा शक्ति छ, सूर्यलाई ताप दिने शक्ति छ, हो। जललाई उसबाट के अरे आकाशमा वायु चलाउने शक्ति छ, वायुबाट अग्नि उत्पादन गर्ने शक्ति छ।
त्यो नै प्रकृति होइन?
अग्नि अग्नि वायुबाट अग्नि, अग्निबाट जल, जलबाट पृथ्वी। यो त विज्ञान हो नि, यो हिन्दुत्वको विज्ञान। हिन्दू भनेको के हो भने सुन्नुहोस्, एउटै तत्त्व एउटै चिज कहिले पानी बन्छ, कहिले बाफ बन्छ, कहिले ठोस बन्छ, हो। यही एउटै चिजको परिवर्तित क्रम हो, यो अरू कुरा केही पनि होइन भनेर जान्नु भनेको हिन्दुत्व हो। हिमालमा जमेको हिउँ र समुद्रमा बगेको पानीमा केही फरक छैन भन्ने जान्यो भने हिन्दू भयो। बुझ्नु?
हिमालको हिम र समुद्रको इन्दु, सिन्धु, सिन्धुको इन्दु, हिम प्लस इन्दु गर्दा हिन्दू भयो। यो विज्ञान सूर्यको तेज हो, सूर्यको ताप, पृथ्वीको यो चन्द्रमाको राप र पृथ्वीको ओस नभइकन प्राणी जन्मिँदैन, वनस्पति पनि हुँदैन। त्यही सूर्य, चन्द्र र पृथ्वी त्योबाट पञ्चतत्व सृष्टि हुन्छ हो। त्यही पञ्चतत्वको चिन्हहरू सबै राखेर र तर मनबाट हुन्छ है सृष्टि, मनबाट, मनको सङ्कल्पबाट सृष्टि भएको भन्छ नि सनातन धर्मले, त्यसका लागि चन्द्रमा माथि राखेको। यहाँ त अब अनेक किसिमका मान्छेहरू निक्लिएका छन्, विद्वान बन्नलाई चन्द्रवंशीले जितेर माथि राखिदिएको भन्छ।
कतिले त झन्डा नै परिवर्तन गरौँ पनि भने,
त्यो त्यही उद्देश्यका लागि आएकाले त भन्न पऱ्यो नि। गाईलाई हटाएर सुँगुर राख्नु पऱ्यो पनि भने हामीले सुनेको, सदनमा छलफल हामीले त्यसको अपोज गरेको, नामै परिवर्तन गर्नुपर्छ भने त्यो जुन उद्देश्यका लागि आएको त्यो मान्छेले त गरिरहनु पऱ्यो नि त, प्रायोजित मान्छेहरूबाट त्यो काम हुन्छ।
नेपालको नामै परिवर्तन गर्नुपर्छ भन्ने भनेको प्रचण्डजीहरू प्रयोग हुनुभएको रहेछ।
दुई किसिमका मान्छे कि नबुझेर पनि भन्न सकिन्छ, त्यो त उहाँहरूले जान्न पऱ्यो, प्रयोग भएको हो कि नबुझेर भनेको, नबुझेको भने अब बुझेर आयो भयो,
ए प्रयोग भएको भयो त्यो पनि भने भयो,
प्रयोग भयो भने अब हामी यसो फलाना प्रयोग भयो भने भयो, फोटो राख्न हुन्छ भने हुँदैन,
परिबन्धमा पर्यो भन्नु पर्यो।
भन्नु भने हुन्छ।
तर कुरा एउटै कुरा हो, यो अज्ञानता रहेछ। अज्ञानतालाई त चिर्नु पर्यो, ज्ञानको तेजले चिर्नु पर्यो भन्ने कुरा चाहिँ अध्ययन पुगेन।
बस अब एउटा कुरा गरौँ, सम्पूर्ण नेपाली चाहे देशभित्र चाहे बाहिर जुनसुकै कुनामा बसेको नेपाली सजग हुने बेला आयो। हामी सबै मिलेर राष्ट्रिय एकता गर्न सके देश बच्छ, सम्पूर्ण नेपाली एक ठाउँमा मिल्न सके यो देश बच्छ, नभए स्थिति नाजुक भइराखेको छ, कठिन मोडमा छ।
अत्यन्त कठिन मोडमा हामी छौँ। हस्, यहाँलाई
त्यो कठिन मोडमा मैले मेरो सत्ता बचाउनका लागि भनेको होइन, मैले कुनै एउटा मेरो कुर्सी बचाउनलाई बचेको होइन।
होइन, यो राष्ट्रको कुरा भयो नि
मेरो कुर्सी त तपाईँले जहिले चाह्यो उहिले बोलाएर आउनु मिल्छ, मिल्दैन।
त। मिल्छ।
कुर्सीका लागि मैले गरेको कुरा होइन। मैले अनुरोध गर्छु सम्पूर्ण आजसम्म नबुझेकाहरूले पनि बुझ्नुहोस्, सम्पत्तिको मोह नगर्नुहोस्, तपाईँहरूको सम्पत्ति एउटा डालोमा राखौँ, देशको ऋण तिरौँ हो, अनि त्यसपछि राष्ट्र सुध्रिन्छ। ल अब कम्पिटिसन यसैमा राख्ने, विक्रमादित्य हुने को?
कसले बढी तिर्ने?
राजा ज्ञानेन्द्रले पनि विक्रमादित्य हुने छुट छ हो, पैसा धेरै जम्मा गरेका छन् भन्छन् नि नेताहरूले पनि, कसैले त्यो देशको ऋण तिर्न पनि पैसा राखेको ल्याएर तिर्दै भइहाल्यो, स्विस ब्याङ्कको छ भन्छन्, कहिलेदेखि पम्फादेवीदेखिको छ भन्ने पनि छ नि कुरा।
स्विस ब्याङ्कमा छ भन्छन् होइन, जस जसका हुन्, राजादेखि रङ्कसम्म ज जसका हुन्, राजाका हुन् कि नेताका हुन्, ल्याउँ पैसा एउटा डालोमा राखौँ,
मुख्य शत्रु नेपालको भ्रष्टाचार हो र विलासिता हो।
यो 28 खरब ऋण जुन छ हाम्रो, यो तिर्दिउँ।
एउटा मात्रै मूल मन्त्र छ हिन्दू राष्ट्र र धर्मनिरपेक्षताको, चाहे हिन्दू अधिराज्य भन्नुहोस् चाहे हिन्दू राष्ट्र भन्नुहोस्, यो सनातन धर्म साधनाको राजयोगपूर्वक गरिने राज्यलाई हिन्दू राष्ट्र भनिन्छ। त्यो भनेको के हुन्छ भने शासक सर्वाङ्ग नाङ्गो हुन्छ, बुझ्नुभयो? उसँग केही पनि हुँदैन, ऊ झुपडीमा बस्छ, झुपडीमा बस्छ र जनतालाई महलमा राख्छ।
त्यो चाहिँ शासक हो।
त्यो सेवक हो, राजनीतिलाई सेवा भनेर गर्छ,
अनि जो आफू महलमा बसेर जनतालाई झुपडीमा राख्छ त्यो चाहिँ के हो नि?
त्यो दानव हो। त्यही हो त्यही हो यो धर्मनिरपेक्षता, लोकतान्त्रिक गणतन्त्र, त्यही त चलिरहेको छ।
अहिले भइरहेको त्यही नै हो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
भौतिकवाद।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामी शङ्कर पाण्डेसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ।
साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।